एउटा सानो कथाबाट आजको प्रवचन सुरु गर्दैछु। एकजना किसान, उनको थोरै खेत थियो र जीविकोपार्जन उनको त्यही खेत मात्रै थियो। एकपल्ट अनावृष्टि यानि ड्रट परेछ, अर्थात् खडेरी परेछ, पानी परेन। त्यसपछि किसान आत्तिन थाल्छ, किनकि पानी परेन भने उनले बाली उमार्न सक्दैन, बाली उम्रेन भने आफ्ना परिवार आफू भोको भोकै मर्ने भयो। त्यसकारण उनी सधैँ खेत जान्थे र खेतैमा बसेर माथि हेरेर भगवानलाई आह्वान गर्थे, प्रार्थना गर्थे, हे भगवान मेरो खेतमा पानी वर्षाइदे, पानी आएन भने हामी भोकै मर्छौँ, त्यसकारण हामीमाथि दया गरी कृपा गरी प्रभु पानी वर्षाइदे। उनी हरेक दिन भगवानलाई पानी माग्थे, तर पानी परेन, पानी पर्दै परेन। अन्ततः त्यो किसान त्यही प्रार्थना गर्दै नै मर्छन्। मरिसकेपछि गाउँलेहरूले उनलाई गाड्नको लागि आए, किनकि उनीहरूको परम्परामा लासलाई जलाउने होइन गाड्ने थियो। अब कहाँ गाड्ने त भन्दा उसकै जमिन बाहेक अरू जमिन पनि थिएन उसँग। त्यसकारण त्यही खेतमा गाड्नको लागि जमिन खन्छन्। जमिन खन्दै जाँदा अचम्मको कुरा के हुन्छ, 4-5 फिट के खनेको थियो गाड्नको लागि, त्यहाँबाट त पानी वाल वाल्ती निस्कन थाल्छ। कथा सक्यो। उनले जे खोजिरहेको कुरा हो पानी आकाशतिर भगवानसँग, त्यो त आफ्नै जमिनमा थिएन। अनि आफ्नै जमिनमा भएको पानी चिनेन भने, जानेन भने, बुझेन भने आकाशतिर हेर्न थाल्छ, अरूतिर निर्भर हुन थाल्छ मान्छे। अनि अरूतिर निर्भर हुने मान्छे, आकाशतिर हेरेर बस्ने मान्छे यो किसान जस्तै मर्ने गर्दछ। सो हाम्रो मानव समाजको कहानी हो यो। सबै शक्ति आफूभित्र छ, सबै ज्ञान बुद्धि आफ्नो खोपडीभित्र छ, तर हामी खोज्छौँ भाइ, प्रार्थना गर्छौँ, आह्वान गर्छौँ, धम्की दिन्छौँ, मलाई माया गरेन, मलाई सहयोग गरेन, मलाई वास्ता गरेन। अहिलेको किसान जस्तै चिज छ कहाँ त भन्नाले आफैसँग, आफूसँग भएको शक्ति, आफूसँग भएको शान्ति, आनन्द, ज्ञान, त्यो सबैलाई इग्नोर गर्दै मान्छे दायाँ बायाँ तल माथि खोज्छन्। त्यही खोज्नुको परिणामस्वरूप ऊ बिस्तारै रोगी हुन्छ, ऊ बिस्तारै मानसिक रूपमा कमजोर हुँदै जान्छ अनि जिन्दगी उसको लागि सङ्घर्ष र द्वन्द्व बाहेक केही पनि। अब म तपाईँहरूलाई एउटा प्रश्न गर्दैछु, यो संसारमा बाँच्नको लागि सबभन्दा इम्पोर्टेन्ट एउटै चिज चाहिँ के होला भनेर मैले सोधेँ। संसारको लागि है, फेरि संसारमा बाँच्नको लागि सबभन्दा इम्पोर्टेन्ट चिज के होला? संसारमा बाँच्नको लागि सबभन्दा इम्पोर्टेन्ट के होला भन्दा सबैको दिमागमा पहिलो जवाफ के आउँछ? पैसै आउँछ। हावा त कसले भन्छ जसले मलाई सुनिसकेको हुन्छ। अनि मलाई पहिलो पहिलोचोटि सुन्ने मान्छेलाई के लाग्छ? संसारमा बाँच्नको लागि त सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ पैसै हो। अनि मैले यसो यसो गर्दाखेरि सायद चाहिँ पैसै भनेको होला भन्ने झुक्किनु भयो। मैले झुक्क्याएको हो त, किनकि तपाईँ हामीलाई जिन्दगीभर कसै न कसैले झुक्याएकै हो। अब सबैले झुक्याएपछि मैले पनि झुक्याउन पाइने भएँ। यसो यसो हात चलाउँदा के भनेको जस्तो लाग्यो? पैसो जस्तो लाग्यो, होइन? पैसो बिना त कति मान्छे बाँच्छन् बाँच्छन्। जङ्गलमा बस्ने मान्छेहरूसँग पैसै हुँदैन तर बाँच्छन्। सानो बच्चाहरूसँग पैसा हुँदैन, बाँच्छन् हो। कति मान्छेले काम गर्दैन, पैसा हुँदैन, बाँच्छन्। अब हावा बिना बाँचेर हेर्नुहोस् त, जङ्गलको मान्छे बाँच्छ हावा बिना? सानो बच्चा बाँच्छ हावा बिना? हावा बिना बाँच्न सक्ने धरतीमा कोही पनि प्राणी हुँदैन, तर पैसो बिना बाँच्न सक्ने धेरै मान्छेहरू हुन्छन्, बाँचिरहेका हुन्छन्। अब सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ हावा। 2-3 मिनट पाएन भने मर्छ मान्छे, तर ध्यान जम्मै पैसामा छ। पैसा पाउँदै गयो, हावा कम हुँदै गयो भने कोरोना कालमा मान्छे त्यसरी नै मरेका हुन्। अक्सिजन छिरेन नाकमा। पैसा त जति पनि छ, सिलिन्डरका सिलिन्डर अक्सिजन ल्याएर राखेको छ, तर नाकले फोक्सोले तान्नै सकेन। तान्न नसकेपछि पैसोले किनेको त्यो हावा छिर्न नसकेपछि मरेका छन्। त्यसकारण सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के हो रे जीवनमा? फेरि भन्नुहोस् त। आ गया न लाइन।
सबभन्दा इम्पोर्टेन्ट चिज हावा हो र हावा कहाँ छ कता खोज्नुपर्छ? दायाँ बायाँ तल माथि खोज्नुपर्छ? पर्दैन। अलि मेहनत गरे पुग्छ। मेहनतै नगरे पनि छिरिरहेको हुन्छ, मेहनत गरे भने अलि बेसी छिर्छ, राइट? मेहनत नगरे पनि छिरिरहेको छ, तर मेहनत गर्यो भने अलि बेसी छिर्छ। अलि बेसी हावा छिर्यो भने तपाईँको जिन्दगी धन्य। अलि बेसी छिर्नुपर्छ, अलि, किनकि हावा तान्ने फोक्सो हो। 5000 ml हावा यसले भर्न सक्छ छातीमा, तर हामीले चाहिँ 500 ml जति मात्रै तान्छौँ। भनेको मतलब 10 गुणा जुन हामीसँग शक्ति छ, क्षमता छ हावा भर्ने, तर हामी 10% मात्रै तान्छौँ, 10 गुणा। अनि हावा जति कम हुन्छ त्यति दिमाग बोधो हुँदै जान्छ, दिमाग कमजोर हुँदै जान्छ। अनि दिमाग जति कमजोर हुन्छ त्यति जिन्दगी कमजोर हुन्छ। सो सबभन्दा इम्पोर्टेन्ट चिज भनेको यस अर्थमा हावा हो, किनकि हावामा अक्सिजन हुन्छ र त्यो अक्सिजनको लेभल अहिले हामीले 500 ml तानिरहेका छौँ। यो 500लाई चाहिँ अलिकति बढाएर 500को ठाउँमा 600, 600को ठाउँमा 700, 700को ठाउँमा 800, यसरी जति बढ्दै जान्छ त्यति त्यो हावामा भएको अक्सिजनले तपाईँको दिमागमा गएका ग्लुकोजलाई जलाएर ऊर्जा निकाल्छ, एनर्जी निकाल्छ र त्यो एनर्जी जति बढ्छ त्यति दिमाग पावरफुल हुँदै जान्छ। अनि जति दिमाग पावरफुल हुन्छ त्यति जीवनका समस्याहरू कमजोर हुन थाल्छ। जति दिमाग कमजोर हुँदै जान्छ जीवनका समस्या जटिल हुँदै जान्छ। छोराको समस्या जटिल, छोरीको, लोग्नेको, स्वास्नीको, स्वास्थ्यको सबै समस्या तपाईँलाई गाह्रो साह्रो कुन बेला पर्छ भने जब दिमाग कमजोर हुँदै जान्छ। र जति जति दिमाग बलियो हुँदै जान्छ सारा समस्या सजिलो हुँदै जान्छ, सहज हुँदै जान्छ। किनकि समस्यालाई सल्टाउने मेसिनको नाम नै मस्तिष्क हो। समस्यालाई सल्टाउने मेसिनको नाम नै के हो रे? मस्तिष्क हो। दिमागको काम नै के त भन्नाले प्रब्लम सल्भिङ। हाम्रो लाइफमा जति पनि प्रब्लम आउँछ, आउनेछ, हिजो आएका थिए, त्यो सबै प्रब्लमलाई सल्टाएको त मस्तिष्कले हो। जसरी अहिले मैले बोलिरहँदा ऊ टाढासम्म सुनिरहेको छ, त्यो टाढासम्म सुनाउनको लागि माइक चाहियो। कुनै बेला त माइक थिएन, त्यो माइक कसले बनायो? यही दिमागले होइन। अनि यो माइकलाई चाहिँ करेन्ट चाहियो, त्यो करेन्ट कसले आविष्कार गर्यो? यही दिमागले होइन। यानि जीवनमा, जगतमा, संसारमा जति पनि समस्याहरू हिजो थिए, आज छन् र रहेका भएका सबै समस्यालाई सल्टाउने एउटा मसिन मान्छेको दिमाग। पशुको दिमागले त्यति काम गर्दैन, थोर थोरै काम गर्छ। मान्छेको दिमागको काम नै प्रब्लम आउँछ सल्टाउँदै जान्छ, प्रब्लम आउँछ सल्टाउँदै जान्छ। किनकि this is problem solving machine, this is the problem solving machine. अब यो प्रब्लम सल्भिङ मसिनमा नै प्रब्लम आइदियो भने प्रब्लम सल्भ गर्ने यो मसिन यही कमजोर भइदियो भने यसले नै प्रब्लम क्रिएट गरिदिन्छ। अनि सल्टाउने कसले? प्रब्लम सल्टाउने, जति जीवनमा प्रब्लम आउँछ त्यो प्रब्लमलाई सल्टाउँदै जाने यो हो। यसैमा प्रब्लम आयो भने अब जिन्दगीको जहाज डुब्न थाल्छ। अब ऊ चारैतिरबाट समस्यामा फस्दै जान्छ र एउटै सल्टाउन सक्दैन। अनि त धेरै मस्तिष्क कमजोर भएका मान्छेहरूको डायलग के हुन्छ? मलाई बाउले वास्तै गर्दैन, दाइ पनि त्यस्तै हो, लोग्नेको त कुरै नगरौँ, छोराछोरीको भरोसै छैन, ल उसले जहाँ पनि प्रब्लम देख्छ। किन थाहा छ? किनकि उसको दिमाग कमजोर भइसक्यो। दिमाग कमजोर भएका मान्छेको लागि समस्या बाहेक संसारमा केही पनि देख्दैन। र दिमाग तगडा भयो भने हरेक समस्यामा उसले अवसर देख्छ। के देख्छ? अवसर देख्छ। के देख्छ? हो। त्यसकारण बाउ ठिक नहुनु भनेको समस्या कमजोर मान्छेको लागि मात्रै हो। जसको दिमाग शक्तिशाली छ उसको लागि त्यो अवसर हो। के अवसर? बाउको दिमाग ठिक पार्ने अवसर। फेरि पनि याद राख्नुहोस्, जसलाई तपाईँ प्रब्लम भन्नुहुन्छ नि, त्यो प्रब्लम किन प्रब्लम भएको भन्नाले तपाईँ कमजोर भएकोले, मस्तिष्क कमजोर भएकोले त्यो प्रब्लम भयो। प्रब्लम सल्टाउने त यो मसिन नै हो। अतः सबभन्दा ठुलो प्रब्लम सल्टाउने मसिन हाम्रो दिमाग हुँदा हुँदै पनि मान्छे जिन्दगीभर चारैतिर समस्यै समस्यामा घेरिएको हुन्छ। मानसिक रोग, शारीरिक रोग, आर्थिक समस्या, राजनैतिक समस्या, सामाजिक समस्या, पारिवारिक समस्या, समस्यै समस्याको जन्जालोमा हामी किन फस्यौँ त भन्नाले दिमाग कमजोर। दिमाग बलियो भएको मान्छेको लागि ती सबै कुरा सल्टाउने अवसर हो। जहाँ जहाँ समस्या आउँछ उसले अवसरको रूपमा देख्छ। अब यो बनाउनु पर्ने त आखिर त दिमाग रहेछ। दिमाग बनाउनुको लागि हामीले खाइरहेका खानाहरू यसले केही सहयोग गर्छ, त्यसमा शङ्का गर्नु परेन। डाइट पनि राम्रो हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ, नेचुरल हुनुपर्छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा हावा हो। दिमागको सबभन्दा ठुलो खुराक के हो? Oxygen, oxygen, oxygen. अनि जसको दिमागमा अक्सिजन कम हुँदै जान्छ, डिप्रेसन सुरु हुँदै जान्छ। Point to be noted. जति श्वासको क्रम स्लो हुँदै जान्छ, जति हाम्रो दिमागमा अक्सिजन कम पुग्छ, त्यति नै दिमाग सड्न थाल्छ, कमजोर हुन थाल्छ। अनि कमजोर भएको दिमागको लागि सबै समस्या बनिदिन्छ। फेरि पनि याद राख्नुहोस्, दिमागको सबभन्दा ठुलो खुराक भनेको अक्सिजन। अतः यो अक्सिजनको लेभल चाहिँ कम हुँदै गएपछि मान्छे डिप्रेसनमा फस्दै जान्छ। धेरै डिप्रेसन भएका मान्छेहरूलाई आत्महत्या गरेको पाइन्छ, धेरैले गरेका हुन्छन् र आत्महत्या गर्ने प्राय मान्छेहरू डिप्रेसनमा फसिसकेका हुन्छन्। त्यसकारण के बुझ्नु पर्यो भने आत्महत्याको कारण पनि हावा कम छिर्नु हो। दिमागमा अक्सिजनको लेभल कम हुँदै जानु आत्महत्याको कारण, डिप्रेसनको कारण, एङ्जाइटीको कारण लगायत यावत समस्याहरू जति छन् जीवनमा, ती सबै समस्याको कारण के हुन्छ? दिमागमा अक्सिजन कम। अब दिमागमा अक्सिजन कम किन हुन्छ त? त्यसका धेरै कारणहरू छन्। त्यसमध्ये सबभन्दा देखिने कारण के त भन्नाले, जब मान्छे निराश हुन्छ, डिप्रेसनमा जान्छ, फ्रस्ट्रेसनमा जान्छ, हाम्रो शरीर अटोमेटिकल्ली खुम्चन थाल्छ। यसलाई नोट गर्नुहोस्। साह्रै पीडित भएको मान्छे सिधा बस्छ कि लत्रेर बस्छ भन्नुहोस् त? लत्रेर बस्छ। दिमागमा धेरै नकारात्मक विचार आयो, नेगेटिभ विचार आयो भने हाम्रो शरीरको पहिलो काम नै बडी ल्याङ्ग्वेज के भइदिन्छ, सिधा बस्नै सक्दैन, ऊ लत्रिन्छ। लत्रिना साथ, शरीर लत्रिना साथ यो छाती जुन छ जसभित्र फोक्सो छ र त्यो फोक्सोले नै हावालाई तान्ने, हावा भर्ने ठाउँ फोक्सोमा छ। त्यो फोक्सोमा हावा भर्ने जुन क्यापासिटी छ, सिधा हुँदाखेरि यसरी छाती ठ्याक्कै फुल्छ, फुल्दाखेरि उसले बढी हावा ग्रहण गर्न सक्छ। अनि यसरी बिस्तारै लत्रिएर गयो भने थिचिन्छ। के थिचिन्छ? फोक्सो थिचिन्छ। फोक्सो स्लाइटली थिच्न साथ नै, स्लाइटली थिच्दा पनि अक्सिजनको मात्रा स्वाट्टै कम हुन्छ। अक्सिजनको मात्रा कम हुन साथ दिमाग झन् बढी कन्फ्युजनमा जान्छ। अनि दिमाग कन्फ्युजनमा भएपछि त्यो मान्छेको लागि सबै कुरा प्रब्लम हुन्छ। त्यसरी चाहिँ हामीले जीवनमा चारैतिर प्रब्लमै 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 प्रब्लम चाहिँ देख्नुको कारण चाहिँ यही हो। नत्र भने यो जति पनि प्रब्लम छ त्यो सबै अवसर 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 अवसर। त्यो प्रब्लमलाई पैसामा कन्भर्ट गर्छन् महान मान्छेहरू, शक्तिशाली मान्छेहरू। हरेक प्रब्लमलाई केमा कन्भर्ट गर्छन्? पैसामा कन्भर्ट गर्छन्। Can you imagine it? You can sell the problem. You need not to solve the problem. You can sell the problem. यो प्रब्लम सेल गर्ने एउटा उदाहरण थोमस बाटाबाट चाहिँ बुझ्नुपर्छ हामीले। थोमस बाटा भन्ने एकजना व्यापारी जसले बाटा जुत्ताको कम्पनी खोलेका थिए। बाटा जुत्ता सुन्नुभएको छ कि? अहिले चाहिँ त्यति चलनमा छ जस्तो लाग्दैन बाटा, तर हाम्रो पालामा सबभन्दा राम्रो जुत्ता भन्न साथ नेपाल इन्डियामा हामीले देख्ने बाटाको किन्ने, बाटाको भनेको सबभन्दा राम्रो जुत्ता मानिन्थ्यो कुनै बेला। अनि त्यो बाटा आफ्नो जमानामा वर्ल्ड फेमस जुत्ता बनिदियो। अनि यसको एउटा घटना छ, कसरी बाटा थोमस बाटाले बाटा जुत्तालाई वर्ल्ड फेमस बनाए भन्ने एउटा प्रसङ्ग के छ भने, अफ्रिकामा आफ्ना मान्छेलाई पठाए थोमस बाटाले कम्पनीबाट, ल जाऊ कुन कुन ठाउँमा हाम्रो जुत्ता बिक्छ मार्केटिङ गर्न जाऊ, यानि मार्केटिङको लागि सर्वे गर्न जाऊ, सर्वेक्षण गर्न जाऊ भनेर पठाइयो। पठाउँदाखेरि अफ्रिकामा विभिन्न ठाउँमा घुम्दै एउटा यस्तो बजारमा पुगे, यस्तो सहरमा पुगे अफ्रिकाको, त्यहीँबाट चाहिँ तारमा लेखे, त्यो बेला तारमा लेख्ने चलन थियो, सर थोमस सर हजुरले जुन ठाउँमा आज पठाउनु भयो त्यहाँ त हाम्रो जुत्ता चाहिँ यहाँ बिकाउन सक्दैन, यहाँ हाम्रो जुत्ता बिकिँदैन, किन भने यहाँ कसैले जुत्ता आजसम्म लगाएकै छैन। त्यस्तो पनि ठाउँ छ अफ्रिकाको, त्यस्ता ठाउँ सायद अहिले पनि जङ्गलका मान्छेहरूले जुत्ता लाउँदैनन्। अतः त्यो बेला बजारका मान्छे पनि जुत्ता नलाउने अफ्रिकामा त्यस्तो ठाउँ भेटियो। यहाँ त तपाईँको जुत्ता हाम्रो जुत्ता बिक्दैन, किन भन्नाले यहाँ प्रब्लम छ। प्रब्लम के त? उनीहरू जुत्ता लाउने, उनीहरूको परम्परा छैन जुत्ता लाउने। अब हेर्नुहोस्, त्यो मान्छे सेल्सम्यानको लागि त्यो प्रब्लम भयो। के भयो? प्रब्लम। किन प्रब्लम? किनकि यहाँ जुत्ता कसैले लाउँदैनन्, यिनीहरूको जुत्ता लाउने परम्परा छैन, त्यसकारण यहाँ हाम्रो जुत्ता बिक्दैन। That is the problem here. तर थोमसको लागि, थोमस भन्ने त मालिक हो, थोमस भन्ने त दिमाग भएको मान्छे हो, थोमस भनेको बुद्धिमान मान्छे हो। उनले त्यो प्रब्लममा अवसर देखे र उनले तुरन्तै तार पठाएर भने, सर जहाँ तपाईँले प्रब्लम देख्नुभयो हाम्रो व्यापारको लागि सबभन्दा राम्रो अवसर त्यही गाउँ, त्यही ठाउँ। किनभने जहाँ मान्छेले जुत्ता लगाएकै छैन त्यहाँ त जति पनि बिक्छ, यदि बेच्न सक्यो भने। जुत्तै लगाएको ठाउँमा त नयाँ जुत्ता यसरी हेर्छ मान्छेले, अहिले त उसँग जुत्ता छ त्यसकारण सितिमिति किन्दैन। तर जहाँ जुत्ता कसैले लगाएकै छैन त्यहाँ बेच्न सक्यो भने सबैले किन्ने भयो। सो अब यो सबैले किन्ने ठाउँ चाहिँ प्रब्लम हो कि अवसर हो? अवसर हो। तर उनको कर्मचारीले त्यहाँ प्रब्लम देख्छ, तर मालिकले त्यहाँ के देख्छ? अवसर देख्छ। दिमाग कमजोर भएपछि जहाँ पनि प्रब्लम देख्छ भनेको त्यही हो क्या। तपाईँले स्वास्नीलाई प्रब्लम देखिरहनु भएको छ होइन? लोग्नेको प्रब्लम देखिरहनु भएको छ होइन? छोराछोरीको प्रब्लम देखिरहनु भएको छ होइन? साथीको, दाइको, भाइको, देशको, no no, they are not problems. Your perception creates problem. तपाईँले हेर्ने तरिकाले त्यसलाई प्रब्लम बनाइदिन्छ। जसरी थमस बाटाको कुरा गरौँ, त्यहाँ कसैले चाहिँ जुत्ता लाउँदैन, त्यो प्रब्लम हो कि अवसर हो? त्यो अवसर पनि हो, राइट? अब प्रब्लम किन त भन्नाले जसको दिमागमा नयाँ आइडिया फुर्दैन, आँट र साहस हुँदैन, उसको लागि प्रब्लम हुन्छ। त्यसकारण every problem is an opportunity. Every problem is an opportunity. हरेक प्रब्लम नै अपर्च्युनिटी। यो अपर्च्युनिटी देख्नलाई के चाहियो रे? पैसा चाहियो? के चाहियो? दिमाग चाहियो। अनि दिमाग त सबैसँग छ, त्यस्तो दिमाग होइन, शक्तिशाली दिमाग चाहियो। कस्तो दिमाग चाहियो रे? त्यस्तो शक्तिशाली होइन, शक्तिशाली दिमाग चाहियो। त्यो दिमाग त सबैसँग छ नि, शक्तिशाली दिमाग चाहियो। अब दिमागलाई शक्तिशाली बनाउनलाई परमात्माले या प्रकृतिले हामीलाई सहयोग के गरेको छ? फ्रीमा बनाऊ, फ्रीमा, we don't charge. हो, कसरी बनाउनु दिमागलाई शक्तिशाली रे? हावालाई बढी तान्न सिक। Just learn to breathe deep. अलि गहिरो श्वास तान्ने बानी बसाल्नुहोस्। यो सेन्टेन्सलाई याद राख्नुहोस्, अलि गहिरो श्वास तान्ने गर्नुहोस् होइन, बानी बसाल्नुहोस्। जसरी चुरोट खाने बानी बसाल्यौँ हामीले, थिएन पहिला। रक्सी खाने बानी बसाल्यौँ हामीले, थिएन। त्यस्तै अब पालो अलि लामो सास तान्ने बानी बसाल्ने। यो एउटा बानीले तपाईँको लाइफलाई ट्रान्सफर्मेसन, तपाईँले अहिलेसम्म झेल्नुभएका सारा प्रब्लमको सल्युसन मिल्छ। Not only solution, there you will see the opportunities everywhere. All you have to do is add in your life is one thing, one habit. के ह्याबिट? के ह्याबिट जोड्ने रे? अलि गहिरो श्वास तान्ने। त्यसको लागि पहिलो काम तपाईँ हिँड्दा बस्दा सिधा छाती फुलाएर बस्ने, छाती फुलाएर हिँड्ने बानी बसाल्नुहोस्। के फुलाएर रे? छाती फुलाएर। अब छाती फुलाएर हिँड्दा, छाती फुलाएर बस्दा यो फोक्सो 5000 ml देखि 6000 ml हावाको लागि मुख खोले जस्तै भ्वाङ्दै खोलिदिन्छ। अनि यसरी बस्दाखेरि मुख सानो पारिदिन्छ, सानो भएपछि कम छिर्छ। त्यसकारण पहिलो काम चाहिँ तपाईँले छाती फुलाएर यानि ढाड सिधा पारेर हिँड्ने, ढाड सिधा पारेर बस्ने, बस यो बानी। यहाँबाट तपाईँको लोग्ने ठिक हुँदै जान्छ, यति गर्नुहोस्। यहाँबाट तपाईँको स्वास्नी ठिक हुँदै जान्छ, यो गर्नु। यहाँबाट तपाईँको मेन्टल प्रब्लम ठिक हुँदै जान्छ, तपाईँको डिप्रेसन एङ्जाइटी ठिक हुँदै जान्छ। यहाँबाट तपाईँले अहिलेसम्म गर्न नसकेका सारा काम हुँदै जान्छ। कथा लाग्यो होइन, अहिलेलाई कथा हो, अहिलेलाई ए हाँस्नुहुन्छ नि, ल हाँसिसक्नु भयो तपाईँहरू होइन, ए यसरी पनि हुन्छ र होइन, यसरी सिधा बसेर लोग्ने कसरी ठिक हुने होला। लभ गर्दा त यही गर्नुभएको थियो नि, यसरी सिधा बसेकोमा आँखा सिधै गएको थियो नि, खुम्चिएर बसेकोमा त ध्यानै गएको थियो नि त्यो बेला। Can you imagine it?
तपाईँ विचार गर्नुहोस् त, अहिले त बोयफ्रेन्ड गर्लफ्रेन्ड डेटिङ सेटिङ के के छ चल्छ हो। त्यो डेटिङ जाँदा छाती फुलाएर बस्नेमा ध्यान जान्छ कि यसरी घोप्टो परेर बस्नु जान्छ? कहाँ जान्छ ध्यान? हो, त्यसैलाई चाहिँ टिपेर ल्याएको होइन र हामीले। टिपेर ल्याउँदाखेरि झुक्दै गयो मान्छे। बारीबाट साग टिप्न अगाडि त ठडिएकै थियो नि, घरमा ल्याउँदा ओइलिएको होइन। गल्ती गर्नुभयो, साग चाहिँ तपाईँले घाममा नसुकाउनु पर्ने, ल्याउन साथ फ्रिजमा हालेको भए अहिले पनि ताजा हुन्थ्यो। त्यसकारण यो घरमा आएर ओइलाकाहरू बारीबाट टिपियो, घाममा राख्यो कि चुलो चौका भनेको घामभन्दा कम हुन्छ र वातावरण पाएन उनीहरूले। खैर, फेरि पनि ध्यानपूर्वक बुझ्नुहोस्, हाम्रो सबभन्दा ठुलो शक्ति दिमागबाट उत्पत्ति हुन्छ। दिमागको लागि चाहिने खुराक के हो? अक्सिजन। अक्सिजन हावाबाट जाने हो। अतः त्यसको लागि ढाड सिधा पारेर बस्नु यो सबभन्दा सजिलो, ह्यान्डी। तर यसलाई बानी बसाल्नु पर्छ। या एक दिन गरेर हुँदैन, दुई दिन गरेर हुँदैन, हो, एक घन्टा गरेर हुँदैन, 2 घन्टा गरेर हुँदैन। यो उठ्दा बस्दा जहाँसम्म मिल्छ, नमिल्ने ठाउँमा त हो झुक्नुपर्ने हुन्छ, आफ्नो ठाउँमा छ, तर जहाँसम्म मिल्छ ढाडलाई सिधो पार्नु। यसपछि तपाईँको श्रीमान सिधा हुन्छ, श्रीमती सिधा हुन्छ, छोराछोरी सिधा हुन्छन्। किनभने तपाईँसँग शक्ति बढिसकेपछि, पावर बढिसकेपछि त्यो बाङ्गोलाई तपाईँले सिधा पार्नुहुन्छ, सकेन भने त यस्तै हो भनेर पचाइदिनुहुन्छ। अहिले त पचाउनु पनि सकेको छैन, बाउ बिग्रेछ, आमा बिग्रेछ, दाइ बिग्रेछ, छोरा बिग्रेछ, छोरी बिग्रेछ, म बिग्रेको त छँदैछ, मभन्दा बेसी बिग्रेको ठाउँमा ध्यान गएको छ हो। Can you imagine? यो त चाहिँ एकजना चाहिँ रक्सी खाएर लडखराएको मान्छेले आफ्नो छोरा पनि लडखराएको देखेपछि बाबु सम्हाल सम्हाल आफूलाई, बाउ चाहिँ लडखराएको छ यसरी, अनि छोरालाई सम्हाल्नु खोजिरहेछ, अनि छोरा पनि थापा हजुर सम्हाल्नुहोस् न पहिला, हजुर हजुर हजुरले जन्माएको कि मैले जन्माएको हजुरलाई? अनि यता आमा हेर्छ, आमा पनि लडखराएकी छिन्। अरे यार, यही कोही पिएर लडखराउँछन् यहाँ, कोही नपिएर लडखराइरहेका छन्, हामी सबै त्यस्तै छौँ। अनि एकले लडखराएको मान्छेले, ढलमल ढलमल गरेको मान्छेले अर्कोलाई सम्हाल्न खोजिरहेछ परिवारमा। बाउ ढलमल छ, आमालाई सम्हाल्न खोजिरहेछ, आमा ढलमल छ, छोराछोरीलाई सम्हाल्न खोजिरहेछ, छोराछोरी ढलमलमा छ, बाउ आमालाई सम्हाल्न खोजिरहेछ। सबै नसा सबैमा चढेको छ। Can you imagine? नपिकन पनि नसा चढेको छ, के अज्ञानताको नसा। त्यसकारण संसारमा कसैले कसैलाई सुधार्न नसक्नु, कसैले कसैलाई बनाउन नसक्नु। बाउले छोराछोरीलाई बनाउन सकिरहेको छैन, श्रीमतीले चाहिँ श्रीमानलाई बनाउन सक्दैन, श्रीमानले श्रीमतीलाई बनाउन सकिरहेको छैन। इच्छा त छ नि मेरो श्रीमान बनिदियोस् हो, तर चाहिँ बन्दैन। किन बन्दैन त भन्नाले ऊ लडखराइरहेको छ, दुवै लडखराइरहेको छ। बलियोले भए चाहिँ बनाउन सक्छ, किनकि उसको प्रभावैले चाहिँ उसलाई हेर्दा हेर्दै नै कि बलियो बन्नु पर्यो कि सिद्धिन्छ। त्यसकारण तपाईँ बलियो भएपछि अरू बलियो हुन बाध्य हुन्छ, तपाईँ कमजोर भएपछि तपाईँलाई हेरेर ऊ पनि कमजोर हुन बाध्य हुन्छ। त्यसकारण बाउआमा चाहिँ लडखरायो भने छोराछोरी लडखराउन स्वाभाविक हुन जान्छ। बाउआमाले चुरोट तान्यो भने छोराछोरीले तान्दैन, बाउआमाले रक्सी खायो भने छोराछोरीले सिक्दैन। त्यसकारण हामी किन कमजोर भयौँ त भन्नाले कमजोरै कमजोरको बिचमा छौँ, कमजोरै कमजोर। सिगमन्ड फ्रोइडको भाषामा भन्ने हो भने everyone is normally abnormal in this world. संसारमा सबै चाहिँ अलिअलि खुस्किएका छन् कि सबै एबनर्मल छन्। अनि एबनर्मलको बिचमा बस्दाखेरि मलाई पनि म पनि नर्मलै जस्तो लाग्छ। अनि यहाँ एबनर्मल हुनु नै नर्मल जस्तो हुन्छ, किन यहाँ भिडै एबनर्मल छ। कसरी थाहा पाउने सर? सिम्पल, तपाईँको ढाड हेरेर थाहा पाइन्छ। यसरी बसेको हुन्छ मान्छे, सबै मान्छे सिधा बस्ने त कोही कोही मात्रै छ। यस अर नो भन्नै पर्दैन। यो ढाड बाङ्गो मान्छे दिमाग चाहिँ कमजोर मान्छे, यहीँ हाँस्नै पर्दैन। अनि दिमाग कमजोर भएपछि मेरा चारैतिरका मान्छे मेरो लागि प्रब्लमेटिक हुन्छ। सो पहिलो कुरा, यो सारा संसारका मान्छे किन खत्तम भयो त भन्नाले एउटै जवाब छ कि खोज्नुपर्ने पहिलो कुरा त उसले आफूलाई बनाउनु पर्ने हो नि, आफूलाई टाइम दिनुपर्ने हो नि। उसले आफूलाई नबनाइकन छोरा बनाउने, छोरी बनाउने, धन बनाउने, पद बनाउने, अझ देश बनाउने रे। पहिला आफूलाई बनाएर हेर्नु अनि देश बन्छ, आफूलाई बनाएर हेर्नु अनि परिवार बन्छ। तर हामी आफूलाई बाहेक अरू सबैलाई बनाउन लागेका छौँ, छोरालाई, छोरीलाई, दाइलाई, भाइलाई सबै बनाउन तम्सेका छौँ। अनि हामी जस्तै छन् सबै, ऊ आफूलाई बनाउँदैन मलाई बनाउन आइरहेको हुन्छ फेरि।
बाबा यो हजुरको यो मिलेन भन्न आउँछ छोराले, ओहो उसको कति नमिले जस्तो। मलाई यो दाईको एउटा कुरा साह्रै मन पर्दैन, दाई साह्रै किचकिच्या हुन्छ, कामै नलाग्ने दाई हुन्छ, कति नै ऊ काम लाग्ने मान्छे जस्तो। यो काम नलाग्ने मान्छेले सबैलाई काम नलाग्ने देखिरहेको हुन्छ। काम नलाग्ने मान्छेलाई सबै काम नलाग्ने लाग्छ। काम लाग्ने मान्छेको लागि फेरि काम नलाग्ने पनि काम लाग्छ। काम नलाग्ने मान्छे, आफूलाई काम नलाग्ने मान्छेको लागि सबै काम लाग्दैन, आफूलाई काम लाग्ने मान्छेको लागि सबै काम लाग्छ। धरतीमा मान्छे बाहेक पनि 84 लाख योनि भनिन्छ नि, त्यति प्राणीहरू छन्, 84 लाख। त्यो 84 लाख प्राणी यो आध्यात्मिक भाषामा भनेको भयो। अब यत्रो प्राणीहरू यहाँ वनस्पति छन्, प्राणी छन्, जलजीव छन्, सबै प्राणी हामीभन्दा ठुला प्राणी हात्ती पनि छन्, जिराफ पनि छन्, हामीले आँखैले नदेख्ने ब्याक्टेरिया भाइरस के के छन्, सारा कुरा छन् नि दुनियाँमा, अरबौँ खरबौँ प्राणी छन्। त्यो सबै प्राणीमा मान्छे पनि छन् यही धरतीमा। तर त्यो सबै प्राणीलाई कसले गुलाम बनाइदियो? मान्छेले होइन। सबैलाई काटेर खान सक्छ मान्छेले चाह्यो भने। सबै प्राणीलाई चाहिँ घुमाइदिन सक्यो मान्छेले, चाहे रुख होस्, रुख भए काटिदिन्छ हो। माछा समुद्रको बिचमा रहन्छ, भित्र गएर माछा समातेर ल्याउन सक्छ मान्छे। व्हेललाई मारिदिन सक्छ, आफूभन्दा त व्हेल धेरै ठुलो छ नि, तर मारिदिन सक्छ। हेर्नुहोस् त, मान्छेले सबैलाई कन्ट्रोल गरेको छ। यस अर नो? मान्छेले अरबौँ प्राणीलाई चाहिँ कन्ट्रोल गरेको छ, किनभने तुलनात्मक रूपमा त्यो सबै प्राणीभन्दा मान्छेको दिमाग बलियो भएकोले होइन, हो होइन? हामीले छ नि गाईको दुध त मान्छेको लागि होइन नि, बाछोको लागि हो नि, तर हामीले दुहेर खाइदिन्छौँ। भैँसीको दुध त मान्छेको लागि होइन नि, भैँसीको लागि हो नि, बाछोको लागि हो नि, पाडोको लागि हो नि, तर हामीले खाइदिन्छौँ। किन भन्नाले दिमाग बलियो। त्यसकारण सबैलाई गुलाम बनायौँ, सबैलाई कन्ट्रोल गऱ्यौँ हामीले, यानि मान्छेले। यो त देख्नु भएको छ है, यो त बुझ्नु भएको छ है, यस अर नो? अलिक ठुलो स्वरमा भन्नु न, सुनेन मैले। हामीलाई सबैले गुलाम बनाइदिएको छ भन्ने बुझाइ उनीहरूमा छैन। यसलाई प्रकारान्तरमा हामी सबै प्राणीलाई मान्छेले गुलाम बनाइदिएको छ भन्ने बुझाइ पनि छैन। त्यो बुझाइ भएको भए विद्रोह गर्थ्यो उनीहरूले। विद्रोह गरेको भए, हात्तीले विद्रोह गरेको भए माउतेको के हालत होला? केही गर्नु पर्दैन, घर पालुवा कुकुरले विद्रोह गर्यो भने एकजना बस्दैन, राइट? तर उनीहरूले विद्रोह गर्दैन, किनकि त्यो विद्रोह गर्नलाई पनि दिमाग चाहियो। त्यो पनि मान्छेको तुलनामा दिमाग नभएको होइन, तर मान्छेको तुलनामा के दिमाग पर्यो? कमजोर। कुकुर हामीभन्दा बलियो भए पनि कति कुकुर त मान्छेभन्दा निकै बलिया हुन्छ नि, त्यो कुकुरलाई हामीले गुलाम बनाउँछौँ, हात्तीलाई गुलाम बनाउँछौँ, सबैलाई। किन? किनकि उनीहरूको भन्दा हाम्रो दिमाग बलियो भएकोले होइन, हो होइन? तपाईँलाई थाहा छ धरतीमा जति पनि पैसा उत्पादन हुन्छ, अरबौँ खरबौँ खरबौँ खरबौँ, त्यो सबै पैसा 1% मान्छेको कोल्टामा थुप्रिएको भन्छ। खरबपति त 1% भन्दा कम हुन्छ त, यस अर नो? अनि पैसा कमाउने अवसर त सबैलाई छ, सबै मान्छे दिनरात काम गर्छन्, नाइटमा पनि सिफ्ट भनेर काम गरिरहेको हुन्छ, तर त्यो नाइटमा काम गर्ने मान्छे धनी हुँदैन। Can you imagine? उसलाई काम गराउने मान्छे धनी हुन्छ, यस अर नो? अब विचार गर्नुहोस् त, यो धरतीमा 1% मान्छेको हातमा पैसा किन थुप्रिन गयो? अधिकांश पैसा, किनभने उनीहरू हामीभन्दा, सामान्य मान्छेभन्दा अलि बढी दिमागी छ, यति मात्र। जसरी चाहिँ हामीले कुकुर बिरालो दुनियाँ जति पनि प्राणी छ त्यसलाई चाहिँ कन्ट्रोल गऱ्यौँ, किन भन्नाले हाम्रोभन्दा उनीहरूको दिमाग कमजोर छ भने यसैबाट बुझ्नुहोस्, हाम्रो भन्दा दिमाग बलियो भएका 1% मान्छेले अनि सबै 8 अरबलाई कन्ट्रोल गर्छ। अब यसको मतलब चाहिँ अब जसले हामीलाई कन्ट्रोल गरिरहेको छ उनीहरूसँग लड्नु भिड्नु पर्दैन, उनीहरूलाई सानो पार्नु पर्दैन, आफूलाई ठुलो पारेको छ, आफूलाई बलियो पार्नुहोस् न। मेन कुरा भनेको उनीहरू ल 1% मान्छे, कार्ल मार्क्सको भाषामा 5% मान्छेले 95%लाई चाहिँ कन्ट्रोल गरिरहेको छ। त्यसकारण मार्क्सवाद भनेको 95%को शासन आउनुपर्छ, 5%लाई कन्ट्रोल गर्नुपर्छ भन्थ्यो नि। अहिलेको डेटा अनुसार यो 5 होइन 1% मान्छेको हातमा चाहिँ पैसा छ, उसैले कन्ट्रोल गर्ने हो दुनियाँ। अनि पैसा उनको हातमा किन पुगेको त? किनकि उनले हामीले भन्दा बढी दिमाग पुग्यो। That's all. तपाईँलाई एउटा तथ्याङ्क पनि थाहा दिन्छु, दुनियाँमा खरबपति भएका मान्छेहरू, अरबपति होइन, नेपालीको भाषामा त खरबपति हो, उनीहरूको बिलिनियर भनेको हाम्रो अरबपति होइन, डलरमा 100 गुणा बढी हुन्छ, 100 गुणाभन्दा बढी हुन्छ। त्यो के हुन्छ? बिलिनियर भनेको खरबपति।
त्यस्ता खरबपति जुन मान्छेहरू छन् नि, पुर्ख्यौली धनको कारणले खरबपति भएका मान्छेहरू 15% छन् दुनियाँमा। कति रे? पुर्ख्यौली मेरो बाप दादा हो कि परदादा, उनीहरूको कारणले धनी भएका मान्छेहरू मात्र 15% छन् दुनियाँमा। 85% खरबपतिहरू सेल्फ मेड हो। एलन मस्क त्यसको ज्वलन्त उदाहरण हो, बिल गेट्स त्यसको सबै उदाहरण हो, वारेन बफेट त्यसको उदाहरण हो। यिनीहरू पुस्टैनी खरबपति होइनन्, यिनीहरू सबैले कमाएका हुन्। अनि कसरी कमाएको त यही संसारमा? त्यही 24 घन्टा टाइम सबैसँग, त्यही कलेजमा डिग्री लिएर आउँछ सबैले, तर डिग्री सबैको हातमा छ, 24 घन्टा टाइम सबैको हातमा छ, तर पैसा जति यिनीहरूको हातमा किन पर्छ? उनीहरूले दिमाग सामान्य मान्छेले भन्दा अलि बेसी चलाउँछ, धेरै होइन, अलिकति बेसी। कति बेसी रे? अलिकति बेसी। यो अलिकति बेसीले धेरै रिजल्टमा धेरै फरक ल्याउँछ। यसलाई यसरी बुझ्नुहोस्, कम्पिटिसनमा, स्विमिङको कम्पिटिसन हामीले देखेका होलौँ, त्यो स्विमिङको कम्पिटिसनमा स्विमिङ गर्दै जाँदा फर्स्ट पर्ने मान्छेले च्वाट्ट चाहिँ त्यो गोल पोस्टमा हात हाल्छ नि, त्यसपछि सेकेन्ड थर्ड हुनेहरूले त्यो हात त्यहाँ पुर्याउनको लागि कति समयको ल्याप्स हुन्छ, ग्याप हुन्छ, थाहा छ तपाईँलाई? सेकेन्डभर, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड। अब हेर्नुहोस् त, 2 सेकेन्ड एक्स्ट्रा पावर भएको मान्छे फर्स्ट बन्छ, गोल्ड मेडल जित्छ। 2 सेकेन्डले 3 सेकेन्डले फरक पर्ने मान्छेहरू कसैको नामै हुँदैन। Extra 2 second extra power, 3 second extra power, 2 second 3 second एक्स्ट्राले उनीहरूलाई चाहिँ वर्ल्ड फेमस बनाउँछ। त्यसकारण जीवनलाई पावरफुल शक्तिशाली बनाउनलाई all you need is extra केही थपे पुग्छ क्या, धेरै थप्नु पर्दैन। अमिताभ बच्चन हेर्नुहोस् त, 6 फिट कति हाइट छ नि, यसो हेर्दा धेरै लम्बु लाग्छ नि, धेरै होइन, अब मान्छे सामान्य त 5 फिट 5.5 फिट त भइहाल्छ, आधा फिट त बढेको हो, तर हेर्दा ऊ लम्बु जस्तो हुन्छ, केवल आधा फिटको, कतिको त 2 इन्चको फरक हो। त्यसकारण यो खर्बौँ कमाउने मान्छे र महिनाको 10-20 हजार कमाउने मान्छे फरक के हुन्छ? 10-20 हजार कमाउने मान्छेले अलिक थोरै दिमाग प्रयोग गर्छ, खर्बौँ कमाउनेले अलि बेसी प्रयोग गर्छ। That's it, अलि बेसी। तपाईँलाई शङ्का लाग्छ यसमा? मजदुरलाई हेर्नुहोस् त, 24 घन्टा काम गरिरहेको हुन्छ, 2 सिफ्ट काम गर्छन् नेपालीहरू विदेशमा गएर, 2 सिफ्ट। अनि त्यो 2 सिफ्ट काम गर्ने मान्छे त्यस्तै हाकिमले पनि काम गर्छ, त्यस्तै इलन मस्क जस्ता मान्छेले पनि त धेरै त काम गर्छन् नै, तर मजदुरले ऊभन्दा कम काम गर्नु हुँदैन, राइट? काम त गर्छन् दुवैले, तर दिमाग लडाउने काम, दिमाग प्रयोग गर्ने काम इलन जस्ता मान्छेले, लिडर बन्ने मान्छेले अलि बेसी गर्छ, त्यति मात्रै। अलि बेसीले आकाश र जमिनको रिजल्ट। त्यसैले अब जाँदा जाँदै आजको सेसनको अन्तिम कुरा के त, यसको मेन यसलाई चाहिँ बटम लाइन भनिन्छ नि, बटम लाइन नै के त, जिन्दगीका सारा समस्या अवसर हुन्। पहिलो कुरा त यो बुझौँ, जीवनका सारा समस्या अवसर हुन सक्छ यदि मेरो दिमागमा एक्स्ट्रा पावर थप्यो। के रे जीवनका सारा समस्या अवसर हुन सक्छन् यदि मेरो दिमागलाई अपग्रेड गर्न सक्यो। सिम्पल भाषा। तपाईँले फलाम देख्नु भएको छ नि, फलाम डन्डी, डन्डीले ठुला ठुला रुखलाई काट्न सक्छन्, तर सक्दैन। कसरी काट्नु डन्डीले? डन्डीले जङ्गललाई काट्न सक्छन् यदि त्यसमा अलिकति धार हालिदियो हो होइन? धार नहालिकन जति काट्नु डन्डी बाङ्गिन्छ, तर धार हाल्नुहोस् न। त्यस्तै तपाईँसँग डन्डी छ दिमागको रूपमा, अब काम चाहिँ ढार हाल्ने मात्रै बाँकी रह्यो। के बाँकी रह्यो? ढाड हाल्ने मात्रै। ढाड हाल्ने काम तपाईँ यता हेरेर उता हेरेर यो गरेर त्यो गरेर उसँग झगडा गरेर योसँग झगडा गरेर पिज्जा खाएर है डेटिङ गरेर के के गरेर सिधाइरहनु भएको छ। यसको परिणामस्वरूप हामी सबै गुलाम भयौँ, किनकि 15% मान्छे मात्रै धनी छन् जो पुर्खौली पैसाको कारणले, 85%ले त यही खालि डन्डी भएर आए, तर आफूलाई धार हाल्दै हाल्दै उनीहरू सबभन्दा धनी मान्छे भए लगायत इलन मस्क। त्यस्तै वैज्ञानिकहरू, त्यस्तै दार्शनिकहरू, सबै मान्छे, ती सबै मान्छे तपाईँ हामी जस्तै जन्मेका हुन्, तर उनीहरू महान किन भइदिए त भन्नाले उनीहरूले आफूलाई बनाए। तपाईँ घर बनाउनुमा व्यस्त हुनुभयो, स्वास्नी बनाउनुमा व्यस्त हुनुभयो, लोग्ने बनाउनुमा व्यस्त हुनुभयो, गर्लफ्रेन्ड बनाउनुमा। अहिले त गर्लफ्रेन्ड कतिवटा गर्लफ्रेन्ड तेरो भनेर सोध्छ, ओहो कतिवटा बोयफ्रेन्ड, गर्लफ्रेन्ड बनाउनुमा, बोयफ्रेन्ड बनाउनुमा जिन्दगीलाई बनाउन सकेनन् मान्छे, किन टाइम त्यहाँ गयो नि। आफूलाई बनाएको भए त्यस्तो गर्लफ्रेन्ड लाइन लागेर आउँथ्यो, आफूलाई बनाएको भए त्यस्तो बोयफ्रेन्ड लाइन लागेर आउँथ्यो, हो होइन? यो पनि थाहा छ फेरि, कति बुद्धिमान।
गर्लफ्रेन्ड बोयफ्रेन्ड नचाहिने भन्ने अर्थमा होइन, तपाईँले उसलाई खोज्ने होइन, उसले तपाईँलाई खोज्यो भने मात्रै शुभ हो। तपाईँले उसलाई खोज्यो भने स्यालले काल खोजेर चाहिँ बजारमा आयो जस्तो हुन्छ। काल खोज्दा स्याल कहाँ पुग्छ अरे? बजार पुग्छ। मान्छे पनि आफूलाई बर्बाद गर्नु पर्यो भने मनोरञ्जनमा पुग्छ। Yes or no? अनि दिमाग कसले बनाउँछ? दिमाग खानेसँग जोडिएको छ। सम्बन्ध पनि कोसँग? जसले दिमाग खाइरहन्छ। एउटा त थोरै दिमाग छ आफ्नो, अझ पार्टनर कस्तो परेछ उसैको दिमाग खाने पार्टनर। त्यसकारण जाँदा जाँदै के गर्नु पर्यो त भन्नाले यो दिमागलाई, यो भुत्ते भइसकेको छ, यसलाई तार हाल्नु पर्यो, प्यान चढाउनु पर्यो। त्यसको लागि ढाडलाई सिधा पार्ने बानी बसाल्नु पर्यो, नम्बर 1। नम्बर 2, श्वासलाई लामो पार्नु पर्यो। अब यसको यो प्रवचनको दोस्रो पार्ट म भोलि बनाउँला। अहिलेलाई जाँदा जाँदै सासलाई लामो पारेर दिमागलाई कसरी पाइन हाल्न सकिन्छ एउटा सानो डेमो मात्रै। 5 सेकेन्डभित्र श्वास तान्नु। हेर्नुहोस् मैले गर्छु, 1 2, तान्दै जानुहोस्, 2 3 4 5। अब रोक्नुहोस्, रोकिराख्नुहोस्, 1 2 3 4 5। अब 5 सेकेन्डमा छोड्ने, 1, छोड्दै जानुहोस्, 2 3 4 5। अब रोक्नुहोस् बाहिर, 1 2 3 4 5। अब छोड्नुहोस्, मुख खोलेर मुखबाट छोड्नु, 1 2 3 4 5। अब रोकिराख्नुहोस्, 1 2 3 4 5। एवं रीतले श्वासलाई तान्ने 5 सेकेन्डमा, रोक्ने 5 सेकेन्ड, मुखबाट छोड्ने, नाकबाट तान्ने, मुखबाट छोड्ने 5 सेकेन्ड लगाएर, बाहिर छोडिसकेपछि फेरि रोक्नुहोस् 5 सेकेन्ड लगाएर। धेरै गर्नु पर्दैन, दिनको 10 मिनट बिहान, 10 मिनट बेलुका हेर्नुहोस् सुरुमा, 10 minutes morning, 10 minutes evening. अनि तपाईँलाई गाह्रो भएको बेला, जब तपाईँलाई जाँच दिनलाई डर लाग्छ त्यो बेला गरेर हेर्नुहोस्, कसैसँग बोल्न डर लाग्छ त्यो बेला बोल्न अगाडि गर्नुहोस्, जहाँ तपाईँलाई टेन्सन छ, स्ट्रेस छ, तनाव छ, छटपट छ, त्यो बेला गरेर हेर्नुहोस्। यसले तपाईँको ब्रेनलाई तुरन्तै शान्ति मोडमा लग्छ र तपाईँको समस्या जुन अहिले देखा परेको समस्या, डर जस्तो समस्या, रिस जस्तो समस्या या कमजोर जस्तो समस्या, त्यो समाधान हुन्छ। र साथसाथै थुप्रै साइकोलोजिकल कति फिजिकल रोग पनि यसले 3 महिनाभित्र ठिक पार्ने ताकत राख्छ। अब यसको बाँकी पार्ट डिटेलमा व्याख्या गर्छु म भोलि। अहिले यो पहिलो चरण यहीँ टुङ्गो लगाउँछु। जय होस्।